हस्, thank you. अत्यन्तै प्रतिभाशाली समाजसेवी, युवा, जागरुक, क्रिएटिभ, अत्यन्तै ठुलो मनका धनी मेरा सहकर्मी र मैले सधैँ भन्छु मेरो अहिले श्रीमती भन्छु म उहाँलाई, होइन। बिहे गरेपछि चाहिँ मैले सौता हालेँ भन्ने हो। भाउजूलाई चाहिँ उहाँले जेठी श्रीमती, मलाई कान्छी श्रीमतीको रूपमा बिहेव गर्नुहुन्छ सधैँ। त्यति नजिकको सम्बन्ध, 24 घन्टामा सुत्न मात्रै हामी छुट्टिन्छौँ, अरू बेला सँगै हुन्छौँ। उहाँलाई एकदमै धन्यवाद। कार्यक्रम अत्यन्तै मिठो राम्रोसँग सञ्चालन गर्नुभयो र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने मेरा अग्रज व्यक्तित्वहरू, मेरो क्षेत्रका विशिष्ट व्यक्तित्वहरू जसले धेरै वर्ष बिताउनु भएको छ, यो क्षेत्रलाई योगदान दिनुभएको छ। त्यसै गरी मेरा अन्य मित्रहरू जसले सामाजिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा अत्यन्तै राम्रो उचाइ हासिल गर्नुभएको छ, सहकार्य गरिरहनु भएको छ, सबैलाई एकदमै धन्यवाद, नमस्ते। र रमेश प्रसाद शाह, उहाँ यहीँ हुनुहुन्छ। आज उहाँको कारणले सप्तरी गम्भरियामा तिनवटा घर निर्माण भएका छन्। त्यो हस्ती, त्यो युवा नेपाल देशलाई माया गर्ने र नेपालको साँचो एउटा युवा देश बन्नुपर्छ भन्ने युवा, उहाँलाई पनि नमन व्यक्त गर्न चाहन्छु। र अगाडि मैले देखिरहेका सम्पूर्ण मिडियाकर्मी साथीहरू, जसको कारणले आज धुर्मुस सुन्तली फाउन्डेसनबाट बनेका बस्तीहरू, अन्य कलाकारहरूले बनाइरहेका परियोजनाहरू, सामाजिक कामहरू र हामीले पनि गरिरहेको समाजसेवालाई सबै दर्शक, सबै जनता समक्ष चाहिँ पुर्याइदिएर, समाचार सम्प्रेषण गरेर, सहयोग जुटाइदिएर, हाम्रा बारेका कुराहरू आम नेपाली माझ पुर्याइदिएर ठुलो भूमिका खेल्नु भएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, उपस्थित हुनु नभएका पनि हामीले निम्तो पनि पुर्याउन सकेनौँ होला सबैलाई, हाम्रो निम्तो पुगेर पनि समय व्यस्तताका बावजुद आउनु भएन होला, उहाँहरूलाई पनि एकदमै नमन धन्यवाद भन्न चाहन्छु। कुनै पनि सामाजिक काम सम्पन्न गराउनका लागि एउटा पाटो भनेको मिडिया हो, त्यसले गर्दा उहाँहरूको ठुलो हात छ। त्यसै गरी पछाडि देखिरहेको छु नारी समूह, उहाँहरूले आज यहाँ हस्तान्तरण पनि गर्नुभएको छ। एकदमै जागरुक हुनुहुन्छ, एकदमै ऊर्जाशील हुनुहुन्छ, समाजका लागि, राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने भावना बोकेर अगाडि बढ्नु भएको छ। यो ऊर्जा सधैँ कायम रहोस्, सधैँ यसरी नै अगाडि बढ्नु होला। यहाँहरूको सहयोगलाई पनि धन्यवाद। हामीलाई सहयोग गर्नुहुने हाम्रो नवीन अर्जुन खनाल सर, उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ, धन्यवाद। र गोर्खा ट्रेनिङ सेन्टरका हाम्रो सर नवीन गुरुङ सर, उहाँलाई पनि धन्यवाद। सँगसँगै चाहिँ हामीलाई सहयोग गर्नुहुने, देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति नमन व्यक्त गर्न चाहन्छौँ। आज यो हामीले कार्यक्रम राख्नुको उद्देश्य के हो भने, हामीले शिलान्यास गर्दा हामीसँग धेरै मिडियाकर्मी साथीहरू पुग्नु भएको थियो। वैशाख 2 गते धुर्मुस सुन्तलीको हातबाट हामीले यो गम्भरियापट्टि टोलमा 3टा घर बनाउने शिलान्यास गरेका थियौँ। त्यस पछाडि मिडियामा कति घर बन्यो, कति खर्च भयो, कति पैसा जुटो, कुन अवस्थामा छ अहिले, वा सहयोग गरेको रकम त जिग्री-पाँडे प्रतिष्ठानले खाइदियो कि कमाउने धन्दा बनायो कि त्यसलाई भनेर सोच्नु होला भनेर हामीले अपडेट गराउनुपर्छ भनेर हामीले यो कार्यक्रम राखेको हो। र धेरैजनाले भन्नु पनि हुन्थ्यो मलाई, मैले फेसबुकमा धेरैका कमेन्टहरू देखेको छु, पढेको पनि थिएँ, नाम कमाउनका लागि, पैसा कमाउनका लागि राम्रो माध्यम अगालेको छस् तैँले भन्नुहुन्थ्यो। ती मित्रहरूलाई के भन्न चाहन्छु भने, नाम कमाउनका लागि मेरो कलाकारिता काफी छ। भद्रगोलबाट मलाई माया गरेर यति उचाइको नाम दिनुभएको छ, भद्रगोलबाट यति राम्रो नाम दिनुभएको छ हाम्रो सम्पूर्ण साथीहरूलाई नाम कमाउनका लागि हामीले काम गर्न जरुरत छैन र पैसा कमाउनका लागि गरी खाने भाँडो बनाइस् भन्नुभएको छ धेरैजना साथीहरूले। उहाँहरूलाई के उत्तर दिन चाहन्छु भने, गरी खानका लागि पनि हामीसँग पेसा छ। हाम्रो पेसा भनेको कलाकारिता हो। जनताले माया गरेर दिएको पैसाले आजसम्म घाँस पास कपास जुटाएर बाँचेर हिँडेका छौँ। कसैको दुई पैसा खाएर चाहिँ पैसा कमाउने भाँडो बनाएर गद्दारी गर्न जरुरत हामीलाई छैन। तपाईँहरू राम्रो काम गर्ने मान्छेलाई पोजिटिभली बोलिदिनुहोस्, पोजिटिभली सपोर्ट गरिदिनुहोस्। यदि सच्चा देश बन्नुपर्छ र राम्रो काम गर्नुपर्ने गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भने, होइन भने हामी यो देशमा बसेर केही गर्नुपर्छ भन्ने युवालाई निरुत्साहित नगर्नुहोस्। नेताहरूलाई सोध्नुहोस्, नेपालका प्रमुख पार्टीका प्रमुख नेताहरूलाई सोध्नुहोस्, कहाँबाट पैसा ल्याएर घर बनाइस् भनेर सोध्नुहोस्। आजसम्म सोध्नु भएको छ जस्तो लाग्दैन मलाई। तर तिनीहरूकै झन्डा बोकेर तपाईँहरू गाउँ गाउँमा हिँड्नुहुन्छ। तर हामी कलाकारिता मार्फत माया गरेर चाहिँ आज यो नामलाई बेचेर चाहिँ एउटा गरिब असहाय दृष्टिबिहिनलाई घर बनाउनु पर्यो भन्दा निरुत्साहित बनाउनुहुन्छ। यो गलत काम र यो गलत क्रियाकलाप चाहिँ बन्द गर्नु होला, म त्यो पनि भन्न चाहन्छु। र यो परियोजना निर्माण गर्नका लागि हामीले अनुमानित 30 लाख रुपियाँको इस्टिमेट गरेका थियौँ। 30 लाखभन्दा अलिक कम रकममै सकाउने, बाँकी रहेको रकम उहाँहरूकै नाममा जम्मा गरिदिने हाम्रो सोच थियो। तर तराईको ठाउँ, ढुवानीको समस्या र त्यो 1 फिट हामीले घर उठाउनु पर्यो र माटो फिलअप गर्नु पर्यो, त्यहाँ घर पनि 1 फिट माथि उठायौँ, जग पनि उठायौँ। सबै चिजले गर्दा हाम्रो इस्टिमेटभन्दा पैसा धेरै नै आयो, भनेको 30 लाखमै पुग्यो। त्यसले गर्दा अहिलेसम्म हामीलाई 25 लाख रुपियाँ प्राप्त भएको छ। अझै हामीलाई 5 लाख रुपियाँको जरुरत रहेको छ। सहयोगी मनहरूले सहयोग जारी राख्नु भएको छ, सबैलाई धन्यवाद। फेरि पनि यो देशका लागि, यो राष्ट्रका लागि, यो समाजका लागि, गरिब पीडित दुखी अन्याय अशक्तका लागि के गर्नुपर्छ भन्ने भावना राख्नुहुन्छ भने आउनुहोस्, जिग्री-पाँडे प्रतिष्ठान नेपालसँग सहकार्य गरेर दुखी गरिब असहाय अशक्त दृष्टिविहीनको चाहिँ पीडामा मलमपट्टि लगाउने काम गरौँ। तपाईँ हामीले नै यो देश बनाउने। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, यही देशमा के गर्नुपर्छ भनेर हामी युवाहरू अगाडि बढ्दाखेरि पनि नेगेटिभ कुरा चलाइदिनुपर्छ। म एउटा युवा गएर ढुङ्गा हान्नु पर्थ्यो होला, टायर बाल्नु पर्थ्यो होला, नेपाल बन्द गराउनु पर्थ्यो होला, टोल टोलमा दादागिरी गुन्डागर्दी देखाएर हिँड्नु पर्थ्यो होला, मलाई स्याबास भन्नुहुन्थ्यो होला। तर गोजीको पैसा हालेर दुखी पीडितलाई केही बन्छ भने कलाकारिता सँगसँगै अगाडि बढ्नुपर्छ भन्दाखेरि पनि कुरा काट्नुहुन्छ, अचम्म लाग्छ। सोच परिवर्तन गर्नुहोस्, एकदमै सोच परिवर्तन गर्नुहोस्। राम्रो काम गर्ने, राम्रो सोच राख्ने मान्छे र राम्रो सोचाइका साथ सबैजना अगाडि बढ्नुपर्छ। अब नेगेटिभ कुरा गर्ने, फेसबुकका भित्तामा गलत कमेन्ट गर्नका लागि अनि गलत अभिव्यक्ति पोख्नका लागि ती सामाजिक सञ्जाललाई पनि प्रयोग नगरौँ, राम्रा र सकारात्मक चिजलाई प्रयोग गरौँ। र अर्को उदाहरण, जब हामी मधेसमा पुग्यौँ, घरहरू बनायौँ, घर बनाउन थाल्यौँ, हामीले के देख्यौँ भने मधेसलाई केही चाहिएको छैन। मधेसलाई शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगारी चाहिएको छ, गाँसबास कपास चाहिएको छ। गाँसबास र कपास मधेसमा नपुर्याउने अधिकार चाहियो भनेर तिनै जनता सडकमा लगेर लडाएर मधेस बन्दैन। आज रमेश प्रसाद शाह मधेसको एउटा मधेसी युवा हुनुहुन्छ होला, हुन त म पनि मधेसी हो, मेरो घर पनि झापा नै हो, तर मलाई भन्नलाई पहाडिया भन्नेलाई अहिलेको यो विखण्डनकारी सोचले होइन। तर म के भन्न चाहन्छु भने न रमेश प्रसाद शाह मधेसिया हो, न म पहाडिया हो, हामी नेपाली हो। त्यो नेपाली मनले गर्दा आज यो तिनवटा घर बनेको। त्यसले गर्दाखेरि नेपाली मन बनाऊँ, को पहाडी, को मधेसी, को हिमाली, एक ठाउँमा हात राखेर अगाडि बढ्यो भने देश बनाउन सकिन्छ। त्यसको उदाहरण यो पनि हो। तराईमा गएर हामी पहाडियाहरूले बस्ती बनाएका छौँ, धुर्मु सुन्तलीहरूले बनाइरहेछन् भने मधेसी विकास गर्न चाहिँ मधेसी नेताहरूलाई केले रोकिरहेछ? अहिले हामी यो शुक्रबार त्यहाँ जाने पनि प्लानिङमा थियौँ, फेरि पनि यो बस्तीमा त्यहाँ जाने प्लानिङ थियो। आजबाट तराईमा आम हडताल भएको छ, बन्द चक्काजामहरू भएको छ, अशान्त भएको छ, त्यसले गर्दा जान सक्दैनौँ कि जस्तो लागिरहेको छ। मधेसको जनताहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूको अधिकार भनेको चुनावमा प्रयोग गर्ने हो। राम्रा चिज के हो सोध्नुहोस्, अन्धभक्त भएर चाहिँ कसैको पछि नलाग्नुहोस्। शिक्षा चाहियो भन्नुहोस्, स्वास्थ्य रोजगारी चाहियो भन्नुहोस्, तपाईँहरूको पछाडि सधैँ हामी नै छौँ, सधैँ सँगसँगै नै छौँ हामी। त्यसले गर्दा देश विकासमा, देश बनाउनका लागि अब को कालो, को गोरो, को मधेसमा बस्छ, को पहाडमा बस्छ, को हिमालमा बस्छ सँग सरोकार छैन। कोसँग भिजन छ, कोसँग विकास गर्ने एजेन्डा छ, कसले सबैलाई समेटेर अगाडि बढाउन सक्छ, तपाईँको घर गाउँमा आएर तपाईँको समस्या के हो त्यो पहिलाउन सक्छ, त्यस्ताको पछि मात्रै लाग्नु होला। होइन भने यो हाम्रा बाउ बराजुदेखिको पालादेखिको यो प्रक्रिया चाहिँ आजका हाम्रा यो युवा पुस्ताले पनि अँगाल्नुपर्छ भन्ने छैन। फेरि पनि अब यो आजको कार्यक्रममा उपस्थित भइदिनु भयो सम्पूर्ण चाहिँ अग्रज व्यक्तित्वहरू, मिडियाकर्मी सम्पूर्ण साथीहरू, समाजका चाहिँ प्रतिष्ठित महिला समूहका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र मेरा सहकर्मी साथीहरू, जिग्री-पाँडे प्रतिष्ठान नेपाल अघि नै भनेअनुसारै यो जिग्री र पाँडेको मात्रै होइन, भद्रगोलमा मात्रै पनि होइन, समाजसेवाको क्षेत्रमा र चाहिँ विकास निर्माणको क्षेत्रमा केही गर्नुपर्छ भनेर सोच राख्ने 3 करोडै नेपालीको यो प्रतिष्ठान हो, सबै युवाको प्रतिष्ठान हो। हामी सबैले सहकार्य गर्न सक्छौँ। हामी अगाडि बढ्दैछौँ, हामीलाई यहाँहरूकै माया सल्लाह सुझावको खाँचो छ। आगामी दिनमा पनि हामी यस्तै दृष्टिविहीन, अपाङ्ग, अशक्त, चाहिँ गरिब, दुखी, असहायका लागि निरन्तर जारी राख्छौँ। हाम्रो यो कदम जारी रहन्छ। कलाकारिता सँगसँगै हामी हाम्रो कामलाई अगाडि बढाउँछौँ। धेरैले सोध्नु पनि भएको छ, मैले छुट्याएको छु, पैसा पठाइरहेछन्, जिग्री र पाँडेले चाहिँ के हाल्यो त, अरूको पैसाले मात्रै बनाउने, आफूले चाहिँ के हालिस् भन्नुहुन्छ। सबैभन्दा ठुलो कुरो समय हालेका छौँ हामीले। हामीले समय सँगसँगै मान्छेलाई घर बन्नुपर्छ, दुखीलाई घर बनाउनुपर्छ भनेर पहल कदमी लिएका छौँ। त्यो सँगसँगै पनि यो परियोजना सुरु भएदेखि नै 1 लाख रुपियाँ हालेर राहत लिएर, चामल लत्ता कपडा लिएर पहिलोचोटि पुग्ने नै जिग्री र पाँडे हो त्यहाँ। त्यसले गर्दा हामीले हालेर सुरुवात गरेको परियोजना हो, त्यो पनि जानकारी गराउन चाहन्छु। र आगामी परियोजनामा पनि जिग्री र पाँडेले पहिल्यै घोषणा गरिसकेको छ, समाजसेवाको क्षेत्रमा वर्षका 10वटा कार्यक्रम चाहिँ हामीले जिग्री-पाँडे प्रतिष्ठान नेपालमा फन्ड कलेक्सन हुने हिसाबले निःशुल्क कार्यक्रम गर्ने घोषणा पहिले गरिसकेका छौँ हामीले। त्यसबाट जति 10वटा कार्यक्रमबाट कलेक्सन हुन्छ प्रतिष्ठानमा राखेर हामी समाजसेवा गर्छौँ। त्यसले गर्दा हामीले समय पनि हालेका छौँ, हाम्रो कलाकारिता पनि हालेका छौँ, सोच पनि हालेका छौँ, यही देशमा बसेर केही गर्नुपर्छ भनेर अगाडि बढिरहेका युवा हामी यसरी नै माया गर्नुहोस्। विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूसँग ठुलो मन छ, उहाँहरूसँग देश बनिदियोस् भन्नुपर्छ भन्ने छ। अब बाध्यताले उहाँहरू बस्नु भएको छ, तर सहयोग गर्ने भावना र मन ठुलो छ उहाँहरूको। तपाईँहरूको भावना, सहयोग र मायालाई पनि पारदर्शी हिसाबले हामी सधैँ अगाडि बढाउनेछौँ। सहकार्य गरौँ। तपाईँहरूले हामीलाई अगाडि देखिरहनु भएका पनि सबै हामी युवा साथी छौँ हामी, किनभने अब युवा अगाडि बढ्नुपर्छ।
हाराहारीमा हामीले पैसा उठायौँ र हामीले ल्याएर अस्ति भर्खरै हस्तान्तरण पनि गऱ्यौँ, सबैलाई थाहा पनि होला। यसरी हामीले सुन्तली फाउन्डेसनलाई पनि हामीले युकेमा रहँदाखेरि पहरी बस्ती बनाउँदै गर्दाखेरि हामीले युकेबाट 3,18,000 पैसा उठाएर हामीले ल्याइदिएका थियौँ। ताकि हामीलाई पनि के लाग्छ भने हामीले स्वयं अगाडि सरेर हामी नै लिडर भएर या जोसुकै लिडर हुनु पनि सक्दैन एउटा कुरा, र जसले गर्छ त्यसलाई एकदमै भित्री मनदेखि सपोर्ट गर्नुपर्छ भन्ने भावना छ। त्यसले गर्दाखेरि जिग्री-पाँडे प्रतिष्ठानलाई यो योजनामा, यो परियोजनामा हामीले जसरी लगाइरहेको छौँ र आगामी दिनहरूमा गर्ने परियोजनाहरूमा पनि हाम्रो र मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदमै भित्री मनदेखि सहयोग र सपोर्ट हुनेछ भन्ने बाचा गर्दै यस कार्यक्रमको लागि, यस परियोजनाको लागि जसरी काम गरिराख्नु भएको छ जिग्री-पाँडे प्रतिष्ठान नेपाललाई विशेष विशेष धन्यवाद दिँदै मेरो विचार र शब्द यही टुङ्ग्याउँछु। नमस्कार।
खास साङ्लो बोरो र म सँगै हुनुपर्ने हो, आज चाहिँ अलि टाढा टाढै छौँ हामी, बोरो हाँस्दै पनि छन् र एकदमै खुसी लागिरहेको छ मलाई। जिग्री-पाँडे प्रतिष्ठान नेपालले यस्तो एउटा सामाजिक कार्य गर्दै हुनुहुन्छ र घरहरू कम्प्लिट पनि हुनुभएको छ। एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भनेदेखि अहिले म यहाँ बस्दै थिएँ एकजना सुजन पन्त भयो, सुजन पन्त ठक्क लागे यहाँबाट उता जाँदै हुनुहुन्थ्यो, ठ्याक्कै यो हल्यो कि भुइँचालो आयो जस्तो फिल भयो। यो प्रतिष्ठानको घरहरू बनिसकेपछि यहाँ पनि एउटा चाहिँ बनाइदिनु भयो, मान्छेलाई तर्साउनु त पाइएन नि। र यो पार्ट अफ जोक, यहाँ यो घरहरू लगभग कम्प्लिट सकिसकेको अवस्था छ। हामी पनि अमेरिकाको जर्जियाबाट हामीले सूर्य लम्सालको नेतृत्वमा राजु थापा भन्ने दाइले $1000 एक्लैले दिनुभएको थियो, त्यो भनेको 1,03,000 नेपाली हुन्छ र टोटल अमाउन्ट हामीले 2.5 लाख रुपियाँ उठाइएको थियो र अझै पनि हामीसँग लगभग 4-5 लाखको अभाव छ होइन, 4-5 लाखको अभाव छ। अब त्यो पनि आउँछ, नआउने होइन। र यस्तो अवस्थामा पनि रकम भनौँ न, अब पैसा नभएको अवस्थामा पनि साथीहरूले काम रोक्नु भएको छैन, त्यही ठुलो कुरा हो। उहाँहरूलाई ह्याट्सअप भन्न चाहन्छु होइन। र कतिपय पत्रकार मित्रहरूले पनि मलाई अमेरिकाबाट आइसकेपछि जिग्री-पाँडे प्रतिष्ठान खोल्नुभयो, अब बलेक अग्रज प्रतिष्ठान खोल्ने त होला नि भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दा यही समारोहमा हामीले यो जिग्री-पाँडे प्रतिष्ठानको यो सप्तरीको काम सकिने बित्तिकै जिग्री-पाँडे प्रतिष्ठान नेपालकै भित्रै रहेर उहाँहरूकै प्रतिष्ठानमा आबद्ध भएर मेरो घर ज्याग्दी स्याङ्जाको ज्याग्दी खोला भन्ने ठाउँमा हो, त्यहाँ हामीले एउटा हस्पिटल निर्माण, हस्पिटलको भवन चाहिँ निर्माण भइसकेको छ, तर हस्पिटल चाहिँ राखेका छैन, हस्पिटलको सामानहरू केही पनि छैन, भवन मात्र छ, टिङलिङ्ग छ। अब त्यहाँ कोही बिरामी भयो भने हामी पोखरा आउनुपर्छ भने मतलब हामीलाई त्यो गाउँबाट पोखरा आउँदाखेरिमा लगभग 5-6 घन्टा लाग्छ। 5-6 घन्टामा त अब मान्छेको ज्यान हो, कहाँ गएर फ्याट्टै गयो भने त गइगयो होइन। त्यो कारणले यो काम सकिसकेपछि मेरै गाउँ गएर सरकार हामी गएर एक लट फिल्ड भिजिट गरिन्छ, हामी टिमै गइन्छ, यहाँ जति पनि छौँ हामी भद्रगोलको टिम, त्यो टिम गएर चाहिँ हस्पिटलको भवन पनि हेर्ने र सरकारी निकायमा गएर कुरा पनि गर्नु पहिला, इनकेस सरकारबाट केही भएन भने त्यसपछि हामी आफ्नो ठाउँबाट गर्ने भन्ने कुरा चलिराखेको छ। तर यो काम सकियोस् पहिला र यो कामको लागि चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद छ। म एकदमै खुसी छु, तर व्यक्त गर्न सकिरहेको छैन। हेर्नुहोस् न मेरो आँखामा देख्नु भएको छ नि है। हस्, धन्यवाद।
कार्यक्रमका सभापतिज्यू एवं सभापति एवं जिग्री-पाँडे प्रतिष्ठानका अध्यक्ष, सामाजिक अभियन्ता, वरिष्ठ कलाकार, क्रिएटर, भद्रगोल टेलिश्रृङ्खलाको खम्बा जिग्री नामबाट एकदमै प्रख्यात कुमार कटेलज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, कलाकार, सम्पूर्ण कलाकार साथीहरू, त्यसै गरी पत्रकारज्यूहरू, एकमुष्टमा सम्बोधन गरेँ। महिला यो टोल जुन वसुन्धरा टोलको यो महिला दिदीबहिनी, हाम्रो आदरणीय दिदीहरू, सबैजना उपस्थित हुनुहुन्छ, सबैलाई समग्र सम्बोधन गरेँ। र आज यो जिग्री-पाँडे प्रतिष्ठान नेपालको युवा सामाजिक अभियन्ता रमेश प्रसाद शाह सर सहितको यो उपस्थितिमा यहाँ सोनमारी क्याफेमा हुन गइरहेको यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई, उपस्थित सम्पूर्णलाई स्वागत भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु व्यक्तिगत तर्फबाट र सम्पूर्ण यो युनिटको तर्फबाट नै। हामी एउटा सामाजिक अभियानमा लागिरहेको व्यक्ति केही बोल्नै पर्छ जस्तो लाग्छ। हामीले यो दृष्टिविहीनहरूको लागि एउटा नमुना बस्तीको अवधारणामा, नमुना बस्ती भनौँ अथवा संयुक्त एकीकृत बस्ती नै भन्दा पनि भयो, अथवा दृष्टिविहीनहरूको सहायताको लागि यो जिग्री-पाँडे प्रतिष्ठान फाउन्डेसनले एउटा नमुना काम जुन अगाडि सारेको थियो, त्यसमा धेरै एकदमै सहयोगी हातहरूको सहयोग पनि प्राप्त भएको छ र त्यही सहयोगी हातहरूलाई धन्यवाद पनि गरौँ। र अहिलेको समय परिस्थिति अनुसार यो तराईमा जुन सप्तरी जिल्लामा अहिले चुनावको चहल पहल भएकोले हाम्रो कार्यक्रम अलिकति यो हस्तान्तरण कार्यक्रम पनि अलिकति पर सर्दैछ, त्यो विषयमा पनि अलिकति भलाकुसारी पनि गरौँ भन्ने हेतुले आज यो कार्यक्रम विशेष गरी तय भएको छ। यहाँ सम्पूर्ण उपस्थितलाई म मेरो व्यक्तिगत तर्फबाट र यो युनिटको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन पनि टक्र्याउँदै सम्पूर्णलाई स्वागतम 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 भन्दै बिदा हुन्छु। धन्यवाद।
हस्तान्तरण गर्ने मान्छे पनि चाहियो।
अध्यक्षज्यूलाई गर्दा भइहाल्यो।
कृपया ताली बजाएर स्वागत गरिदिनु।
Thank you. नमस्ते, thank you.
धेरै धेरै धन्यवाद।